साथीहरू नमस्कार। आज 2078 साल वैशाख 1 गते बुधबार, यानि कि आज 2078 सालको पहिलो दिन अर्थात् नयाँ वर्ष सुरुवात भएको छ। यहाँहरूलाई नववर्षको धेरै धेरै शुभकामना। यस अघिको वर्ष 2070 सालमा यहाँहरूले लोकसेवा आयोग तयारीको क्रममा विभिन्न प्रयासहरू गर्नुभयो होला र धेरैजनाले सफलता पनि प्राप्त गर्नुभयो होला। विगत वर्ष झैँ यस वर्ष पनि यहाँहरूको प्रयासले निरन्तरता पाइरहेकोस्, हामी यही शुभकामना टक्राउन चाहन्छौँ। अझ यो नयाँ वर्षमा यहाँहरूको प्रयास निरन्तर रहिरहोस्। आज प्रकाशित महत्त्वपूर्ण वस्तु र वस्तुगत प्रश्न र उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रथम प्रश्नबाटै सुरु गरौँ। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्य साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत 25। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय अरनिको प्रज्ञा सम्मान 2077 कसलाई प्रदान गर्यो? वरिष्ठ कलाकार वत्स गोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठ। यसको पुरस्कार राशि चाहिँ 1 लाख रहेको थियो। त्यस्तै गरी मुक्तक विधालाई समृद्ध बनाउन तथा जनस्तरमा विस्तार गर्ने उद्देश्य साथ घुम्ती मुक्तक नेपाल स्थापना कहिले गरिएको हो? 2077 चैत 27। त्यस्तै गरी अमेरिकी चर्चित म्यागजिन फोर्ब्सद्वारा सन् 2021 अप्रिल 7 मा सार्वजनिक विश्वका धनाढ्यको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Jeff Bezos। यस सम्बन्धी थप केही जानकारी, फोर्ब्सको सूची अनुसार सर्वाधिक धनी 10 अर्बपतिको सूची यहाँ दिएको छ। म यसलाई पनि भन्नेछु। अर्बपतिको सूचीमा सबैभन्दा धेरै अर्बपति 724 जना अमेरिकाका रहेका छन्। यसपछि दोस्रो स्थानमा चीन 698 जना रहेका छन्। त्यस्तै गरी दक्षिण एसियाली राष्ट्र भारतबाट 140 जना अर्बपति सूचीमा पर्न सफल भएका छन्। यहाँनिर 10 जना अर्बपतिको सूचीमा एक नम्बरमा जेफ बेजोस, उहाँ अमेरिकाकै हुनुहुन्छ। उहाँ चाहिँ अमेजन कम्पनीको मालिक हुनुहुन्छ। उहाँको सम्पत्ति चाहिँ फोर्ब्सले प्रकाश गरेको सूची अनुसार चाहिँ 177 अर्ब अमेरिकी डलर रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा एलन मस्क, उहाँ पनि अमेरिकाकै हुनुहुन्छ, टेस्ला कम्पनीको। त्यस्तै गरी बर्नार्ड अर्नाल्ड, उहाँ फ्रान्सको। त्यसपछि अमेरिका, अमेरिका, अमेरिका 9 स्थानसम्म अमेरिकाकै धनाढ्य अर्बपति सूचीमा पर्न सफल हुनुभएका छ। 10 नम्बरमा चाहिँ मुकेश अम्बानी, उहाँ चाहिँ भारतको हुनुहुन्छ, रिलायन्स कम्पनीको मालिक। उहाँको सम्पत्ति चाहिँ 84.4 अर्ब अमेरिकी डलर रहेको छ। 10 जना टप 10 अर्बपति सूचीमा 10 नम्बरमा भारतको, बाँकी सबै अमेरिकाको रहेका छन्। 3 नम्बरमा चाहिँ फ्रान्सको हुनुहुन्छ। पाँचौँ नम्बर, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 वैशाख 1। 6 नम्बर, गृह मन्त्रालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार हाल देशभर लागु औषधका दुर्व्यसनी कति छन्? 1,30,424। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखित शासनकाल मानिन्छ? लिच्छवी काल। त्यस्तै गरी भियतनामको राष्ट्रपति पदमा को चयन भएका छन्? नुएन जुआन फुक। फुकले सन् 2021 अप्रिल 5 मा औपचारिक रूपमा शपथ लिनुभएको थियो। त्यस्तै गरी कम्प्युटरमा प्रयोग हुने इन्टेलको पुरा रूप के हो? Integrated electronics. Nepal chamber of कमर्सको अध्यक्षमा को चयन भएका छन्? राजेन्द्र मल्ल। उहाँ चाहिँ विक्रम सम्वत 2077 चैत 26 मा चयन हुनुभएको हो। उहाँ भर्खरै चयन हुनुभएको हो। संयुक्त अधिराज्य बेलायतका महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिप ड्युक अफ एडनबर्गको निधन कहिले भएको हो? सन् 2021 अप्रिल 9। आर्थिक वर्ष 77-78 को पहिलो 8 महिनामा नेपालको सार्वजनिक ऋण जिडिपी कति प्रतिशत पुगेको छ? 38.51%। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल।
थप जानकारी यस सम्बन्धी। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ, तर नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI चाहिँ 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। विश्व स्वास्थ्य सङ्गठनले 50 XUI भन्दा तलकोलाई चाहिँ स्तरीय मानेको छ भने वातावरणीय स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स AQI भने नेपालले चाहिँ 100 भन्दा तल AQI भएकोलाई चाहिँ सामान्य अवस्थालाई चाहिँ सामान्य मानेको छ। ISO 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 1400 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। यो पनि लोकसेवा आयोगमा बारम्बार सोधेको प्रश्न हो। मैले यसलाई पुनः दोहोऱ्याएँ। ISO 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 1400 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन। दादनी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीचको प्रथा चाहिँ दादनी प्रथाको रूपमा परिचित छ। सवारी साधनको धुवाको मात्रा नाप्ने इकाइ HSU को पुरा रूप के हो? Heritage smoke unit. त्यस्तै गरी कलाकार अरनिकोलाई चिनियाले के भनी सम्बोधन गर्थे? आनिक। रेड रिबन कुन रोगको जनचेतनाको चिन्हको रूपमा प्रयोग गरिन्छ? HIV AIDS. त्यस्तै गरी नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। त्यस्तै गरी नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पाटनको कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिरमा चाहिँ 21वटा गजुर रहेको छ। 21 नम्बर, 3 जिल्ला जोड्ने गरी 3 मुखे झोलुङ्गे पुलको निर्माण कहाँ गर्न थालिएको छ? रिडीधाममा चाहिँ 3 जिल्ला जोड्ने गरी 3 मुखे झोलुङ्गे पुलको निर्माण सुरु गरिएको छ। स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई यसले जोड्दछ। आवागमनको हिसाबले सहजीकरणका साथै धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्व राख्ने गरी नेपाल सरकारले चाहिँ यो पुल निर्माण गर्न थालेको हो। सरकारले चाहिँ यस पुललाई विशिष्टीकृत पुलको नामाकरण गरेको छ। आर्थिक वर्ष 77-78 भित्रै पुल निर्माण गरिसक्ने योजना रहेको छ यही आर्थिक वर्षभित्र। 22 नम्बर, नेपाल उद्योग वाणिज्य महासङ्घले कुन अवधिसम्ममा नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ? 10 वर्ष। त्यस्तै गरी 2077 चैतमा पोखरामा सम्पन्न आहारा गोल्ड कपको उपाधि कसले जित्यो? काठमाडौँको सङ्कटा क्लब। त्यस्तै गरी पर्यटनका लागि सँगसँगै भन्ने नारा साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011। यसअघि सन् 1998लाई नेपाल भ्रमण वर्ष र सन् 2002देखि 2003लाई चाहिँ गन्तव्य नेपाल वर्षको रूपमा मनाइएको थियो। 25 नम्बर, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। नदी प्रणालीका आधारमा नेपाललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। 26 नम्बर, नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को हुन्? को को हुन्? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम। 27 नम्बर, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। 28 नम्बर, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छे तारा लगायतका खगोलीय पिण्ड एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशाणुगत परिवृत्ति। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको? 1946 साउन 12। हस् त आजलाई यति नै। यहाँलाई पुनः नयाँ वर्षको 2078 सालको धेरै धेरै शुभकामना। मैले यो सामग्रीहरू चाहिँ आज प्रकाशित गोरखापत्र दैनिकबाट लिएको थिएँ र यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। धन्यवाद।